नमस्कार, रमेश चन्द्र राई, कलाकार अनि आफूलाई एउटा यो संस्थाको संस्थापक अध्यक्ष हिसाबले पनि चिनाउन चाहन्छु। अन्तर्राष्ट्रिय हरियाली मञ्च नेपाल और ग्रिन इन्टरनेसनल क्लब नेपाल। अब यो क्लब किन चाहियो भने यसको फेरि कथा छ, कसरी कुनै पनि सङ्घ संस्था किन चाहियो भन्दाखेरि पनि हामीलाई सङ्घ संस्था किन चाहियो भन्ने प्रश्न आउँछ हैन। त्यस कारणले गर्दाखेरि हामीहरूलाई चाहिँ यो सङ्घ संस्था किन चाहियो भने अलिकति मान्छेलाई कुनै पनि परिस्थितिहरूमा ग्रुमिङ गर्नलाई हैन, कतिपय ठाउँहरूमा चाहिँ मान्छेहरू पुगेको हुँदैन, त्यहाँ त्यस्तो ठाउँमा यो संस्था पुगोस् भन्ने एउटा हिसाबले पनि यो हामीलाई चाहियो भन्ने छ। यो क्लब अथवा यो संस्था किन चाहियो भने हामीहरूले यसलाई इस्टाब्लिस गर्दै गर्दाखेरि फर्स्ट अफ अल हामीले कुनै पनि संस्था बिचको एउटा कन्ट्रोभर्सी देख्यौँ, त्यो संस्थाको नाम म लिन चाहिनँ, तथापि हामीले एउटा स्वतन्त्र रूपमा त्यो संस्थाहरूबिच चाहिँ एउटा समन्वयनको भूमिका गर्दै गर्दाखेरि हामीलाई के फिल भयो भनेदेखि समाजमा, गाउँमा अथवा राष्ट्रमा कुनै पनि ठाउँमा चाहिँ संस्था चाहिने रहेछ र कुनै पनि संस्थाबाट त्यसको माध्यमबाट कामहरू गरियो भनेदेखि सानो होस् या ठुलो होस् त्यो काम गर्नलाई चाहिँ सजिलो हुने रहेछ अनि आधिकारिकता पनि त्यसले अलिकति पाउने रहेछ भन्ने हिसाबले यो संस्थाको जन्म भएको हो। तथापि हामीले यो संस्थाको चारवटा हामीले मूलभूत रूपमा उद्देश्य राखेको छौँ। एक नम्बर कुरा चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी केही कुराहरू, जस्तो अब नेपालमा थुप्रै ठाउँहरू हरियाली छ, तथापि कुनै कुनै ठाउँहरूमा हरियाली नभएको ठाउँमा केही गरौँ अनि यसलाई वातावरण हिसाबले सरसफाइ राख्ने, यस्ता किसिमको एजुकेटहरू गर्ने जिल्ला जिल्लामा गाउँ गाउँमा अनि हामीले सकेको जानेको बुझेको गर्ने है भन्ने एउटा एक नम्बर उद्देश्य हामीले त्यो राखेको छौँ। दुई नम्बर उद्देश्य भनेको चाहिँ कला संस्कृतिलाई पनि अलिकति हामीले पृथक रूपमा जहाँ जुन जुन किसिमको नेपालमा छ त्यो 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 त्यसको अलावा पनि अझै हामीले नेपाल अझै भएका अझै बढी भएका सम्पूर्ण जिल्लाहरूमा कति किसिमको लोकल कल्चरहरूलाई प्रिजर्भ गरेर त्यस कुरालाई चाहिँ हामीले नेपालमा काठमाडौँमा अथवा हाम्रो क्लबद्वारा चाहिँ प्रिजर्भ अनि त्यहाँदेखि सो गऱ्यो भनेदेखि अन्तर्राष्ट्रिय जगतसम्म पनि पुऱ्याउन सक्यो भनेदेखि अब नेपालको विभिन्न ठाउँमा मल्टिकल्चरल कन्ट्री पनि रहेछ है भनेर एउटा त्यसलाई प्रिजर्भ गर्ने एउटा उद्देश्य थियो। अर्को तेस्रो नम्बरमा चाहिँ अलिकति खेलकुदलाई पनि त्यसलाई समेटौँ। त्यो खेलकुद सम्बन्धी चाहिँ अलरेडी छ हाम्रो नेपालमा, तर पनि कति पुराना खेलकुदहरू अलिकति लोप हुँदै गइरहेको छन्, कतिपय अन्तर्राष्ट्रिय खेलहरू हाम्रो नेपालमा आएको छैन होइन। त्यस्ता कुराहरूलाई पनि हामीले इस्टाब्लिस गरेर क्लब थ्रु चाहिँ भाइ बहिनीहरूलाई चाहिँ सिकाउने अथवा राष्ट्रमा चाहिँ इस्टाब्लिस गर्नु भन्ने हाम्रो इच्छा थियो। तथापि हामी गर्दैछौँ स्लो बाई स्लो, किनभने यो संस्थामा त्यस्तो अब ठुल्ठुलो डोनरहरू अथवा राष्ट्रबाट आएको थुप्रो थुप्रो विभिन्न एजेन्सीबाट दिएको पैसाहरू केही पनि छैन। हामी नितान्त व्यक्तिगत, नितान्त हामी चाहिँ एकदम ग्रासरुट लेभलको भाइ बहिनीहरू, स्टुडेन्ट्सहरू, हामी जस्तो इन्डिभिजुअल मान्छेहरूले दिएको एउटा स्वतस्फूर्त रूपमा गरिएको डोनेसन चन्दाहरूबाट यो संस्था अहिलेसम्म हामी रन गरिरहेको छौँ। तथापि हामीले साना ठुला कामहरू गर्दै आएको छौँ, गर्छौँ र हामीले सकेसम्म जानेसम्म बुझेसम्म। त्यतिखेर कस्तो लाग्थ्यो भने अब हामी पहिला पनि यो अब कतै गइयो भनेदेखि कसैलाई साह्रो गाह्रो दुःखहरू पर्दाखेरि केही दिउँ केही गरौँ जस्तो लाग्थ्यो र हामीले सकेको दिन्थ्यौँ भने त्यो तपाईँलाई पनि जगजाहेर छ। त्यसो हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भनेदेखि अब एक किसिमको हामीले दियौँ सक्यो होइन। तथापि एउटा पछि आएर यो जब हामीले चाहिँ अघि भने इस्टाब्लिस गर्ने बेलामा होइन संस्था हो भनेदेखि आखिरी हामी त्यसै पनि दिइरहेको छौँ भने संस्थाद्वारा जाउँ न त, हामीले कसैलाई नपिरोल्ने, कसैलाई हात नफैलाउने, सो इच्छाले होइन तपाईँको संस्थाले चाहिँ यो काम गर अथवा हामी यो मेरो डोनेसन हो तपाईँको थ्रु संस्था लानुहोस् है भन्छ भने त्यसलाई एकदम सिरोपर गर्ने, सिरोधारी गरेर त्यसलाई चाहिँ एकदम कार्यान्वयन गरिदिने, नभएदेखि आफूले जे सकिन्छ जे गरिन्छ त्यसलाई चाहिँ एक संस्थाद्वारा गरौँ न त भन्ने एकदम स्मल थिङ्किङबाट, स्मल भिजनबाट इस्टाब्लिस गरेको संस्था हो। र अहिले चाहिँ संस्थाको दिँदाखेरि चाहिँ अलिकति फरक हुँदो रहेछ, किनभने अब त्यसमा अब अलिकति प्रोटोकलहरू होइन, अलिकति एक किसिमको मजा चाहिँ के भन्दाखेरि त्यहाँ हामीलाई मेन पावरहरू पनि हुने, विभिन्न जिल्लाहरू हुँदाखेरि ल तपाईँहरूको जिल्लामा यो प्रब्लम परेछ, हामीहरू यति सहयोग गर्न चाहन्छौँ, तपाईँहरू थ्रु यो क्लबबाट दिनुहोस् है भन्दाखेरि एकदम इजी एक्सेस हुने रहेछ र त्यहाँनिर कन्ट्रिब्युट गर्नु पनि सजिलो हुने रहेछ। That's the difference. International भन्नाले हामीले चाहिँ यो शाखा भन्दा पनि एउटा हामीले के कन्सेप्टमा गऱ्यो भने मान्छेले चाहिँ इन्टरनेसनल भनेपछि त्यहाँ शाखा हुनुपर्छ, त्यहाँ ग्रुप हुनुपर्छ होइन, अब जस्तो पार्टीका जस्ता दुनियाँ झन्डा बोक्नुपर्छ भन्ने मान्यता होइन, तर हुनु चाहिँ पर्छ, कन्ट्याक्ट पर्सन हुनुपर्छ। हामीले किन इन्टरनेसनल राख्यौँ भने हामीहरूलाई कतै कुनै पनि देशबाट केही चिजको सहयोग दिन चाहन्छन् अथवा हाम्रो मेम्बर्सहरू त्यहाँ यहाँबाट त्यहाँ पनि बस्नुहुन्छ होइन, जस्तै अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, अनि जापानमा हुनुहुन्छ, सिङ्गापुरमा हुनुहुन्छ होइन, कतिपय हङकङमा त हाम्रो कार्य समितिको साथीभाइ नै हुनुहुन्छ। त्यसो हुनाले अहिले चाहिँ हाम्रो त्यो त्यहाँ एक किसिमको बन्च अफ ग्रुप मात्रै भएर मात्रै हामीले नाम राख्ने भन्ने होइन कि if possible हामी त्यहाँ पनि सब ब्रान्चेसहरू अथवा त्यहाँ पनि एउटा चाहिँ कार्य समिति अथवा सम्पर्क समिति गर्ने भन्ने थियो। तथापि अहिले अमेरिकामा चाहिँ यो रजिस्टर भइसकेको छ, ग्रिन इन्टरनेसनल क्लब USA भनेर एउटा दर्ता भएको छ भने अब फेरि Green International Club New York chapter पनि म गएर म मेरै अध्यक्षतामा म दर्ता गर्दैछु, यो अन प्रोसेस छ। साथै अस्ट्रेलियामा हाम्रो यसको संयोजक हुनुहुन्छ, सिङ्गापुरमा त हाम्रो लाइफ टाइम मेम्बरै हुनुहुन्छ। सो एभ्री कन्ट्रीबाट चाहिँ त्यस्तो देशमा अथवा गाउँमा अथवा कुनै पनि ठाउँमा कुनै पनि परिस्थिति सानोतिनो घटना परिघटना नहोस् तर भएको खण्डमा हामीले इमिडिएट रेस्पोन्स गर्नको लागि अथवा त्यहाँको लोकल गभर्मेन्ट अथवा गभर्मेन्टहरू त तपाईँलाई थाहा छँदैछ एकअर्का त्यो नभनौँ, त्यो you already know guys होइन। त्यो हुँदै गर्दाखेरि मान्छेलाई त इमिडिएट रेस्पोन्स चाहिएको हुन्छ। त्यो बेलामा हाम्रो क्लब त्यहाँ छ भने इमिडिएट गइदिइहाल्नुहोस्, गरिहाल्नु केही भन्ने कुराहरूले गर्दा कसैको केही हेल्प हुन्छ कि भनेर पनि त्यो अवस्थामा कुनै पनि देशबाट दिन चाहनुहुन्छ भने त्यहाँ पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले यसलाई इन्टरनेसनल नाम दिएको हो। जस्तो क्लबको आगामी दिनहरूमा त्यही हो, सबैभन्दा पहिला त हाम्रो जिल्लाहरूमा, हाम्रो ठाउँहरूमा, बस्तीहरूमा, गाउँ सहर टोलमा परिआएको खण्डमा हामीले देखेको जानेको इन्फर्मेसनको आधारमा सक्ने बुझ्ने भोलिन्टियरली कामहरू वातावरण सम्बन्धी, अघि पनि स्पोर्ट्स सम्बन्धी होइन, कला संस्कृति अघि तपाईँले जोड्नु दिनु भएन, हाम्रो 4 नम्बर बुँदा पनि छ, त्यहाँ चाहिँ नि हाम्रो सामाजिक, आर्थिक र राजनीतिक अवेरनेस। यहाँ फेरि कन्फ्युजन नहुनु होला, यो क्लबले कुनै राजनीतिलाई झन्डा बोक्दैन, कसैको झन्डा मुनि बस्दैन, कसैलाई हामी यो राजनीतिमा लागेको पनि भन्दैनौँ। तथापि अवेरनेस चाहिँ हुनुपर्छ र हामीले एजुकेट गर्नुपर्छ कि what is the rights of private defence and what is the rights of the each individual votes होइन। यस्तो कुराहरू हामीले विभिन्न गोष्ठी, तालिम अथवा man to man, mouth to mouth हामीले ग्रासरुट लेभलतिर चाहिँ बुझाउन सक्यो भने सायद भविष्यमा यो राजनीतिज्ञहरूलाई एउटा कुनै पनि राम्रो काम नगरेको खण्डमा जनता आफैले स्वस्फूर्त रूपमा बुझेर त्यसलाई रेगुलेट गरिदिन्छ होइन। तर त्यो टाइम लाग्ला, it's a very mass, एकदम हेभी मिसन हो। तथापि हामीहरू जस्तो थुप्रै सङ्घ संस्थाले यसरी चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ एकदम स्वतन्त्र तरिकाले हामीले एजुकेट गरिदियौँ भनेदेखि नो म्याटर जसुकैमा भोट लाओस्, नो म्याटर जसुकै लिडर चाहनुहोस्, तर what is the rights of the each votes, म किन भोट दिन्छु भन्ने कुरालाई हामी एजुकेट गर्न सक्यो भने, अवेरनेस गर्न सक्यो भने सायद कन्ट्रीलाई कहीँ न कहीँ तर्फबाट कहीँ न कहीँ वेबाट चाहिँ कन्ट्रिब्युट हुन्छ र हामीले केही सहयोग गर्न सक्छौँ भन्ने यसको एउटा 4 नम्बर बुँदामा हाम्रो क्लबको त्यो पनि छ। तथापि हामीले अब भविष्यमा चाँडै गर्ने कामहरू चाहिँ नि स्पोर्ट्स सम्बन्धी हाम्रो आफ्नै जिआइसी सिल्ड जिल्ला स्तरीय जहाँ जहाँ जुन जुन जिल्ला हाम्रो जिआइसीको छ त्यो पनि हाम्रो एउटा योजनामा छ। सबै मिडिया साथीहरू, सम्पूर्ण समाजसेवी, सम्पूर्ण मित्र, देश विदेशमा भएका हाम्रो सङ्घ संस्था साथीभाइहरू, मेम्बर्सहरूसँग सरसल्लाह गरेर उहाँहरूको सहयोगमा गरौँ भन्ने एउटा उद्देश्य छ। अर्को विभिन्न जिल्लाहरूले चाहिँ आफ्नो टाइपको होइन, कुनै कुनै जिल्लाहरूले आफ्नो लोकल गभर्मेन्टसँग टाइअप गरेर विभिन्न प्रोजेक्टहरू अगाडि सार्दै हुनुहुन्छ, जस्तै अब ब्लड ब्याङ्कहरूदेखि लिएर होइन, क्लोथ ब्याङ्कहरूदेखि लिएर लोकलिटीमा के आवश्यक पर्छ त्योहरू थुप्रै छ। म तपाईँलाई अहिले यो सर्ट पिरियडमा भन्न सक्दिनँ र हाम्रो केन्द्रबाट हुने कुराहरू चाहिँ स्पोर्ट्समा त्यो छ। र एभ्री इयर्स हामीले भाइ बहिनीहरूलाई चाहिँ मोटिभेट गरौँ भनेर कल्चरल जिल्ला स्तरीय सांस्कृतिक नाच कम्पिटिसन गर्दै थियौँ। यसपालि चाहिँ हामीले कोभिड-19ले गर्दाखेरि गर्न सकेन। अनि यो चाहिँ हरेक जिल्लालाई केन्द्रले सपोर्ट गरेर जिल्लाले गर्ने त्यो पनि चाँडै नै हुँदैछ, त्यो रेगुलर हुन्छ। एट the same time अब हामीले वातावरण सम्बन्धी पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा के गर्न सकिन्छ भनेर कन्टिन्यू रूपमा चाहिँ हाम्रो विशेष सल्लाहकारहरूसँग, राष्ट्र अन्तर्राष्ट्रिय विज्ञहरूसँग सरसल्लाह गरेर अगाडि बढ्ने योजना छ। अन्य थुप्रै योजना छ, तर समग्रमा मैले तपाईँलाई यति भन्न चाहेँ।
कलालाई छोड्नुभएको तपाईँको त हबी।
होइन, कलाकारिता त मैले तपाईँकै फर्स्ट सायद तपाईँसँगै हामी म्युजिक भिडियो गर्दै गर्दा त्यतिखेर नै भन्थेँ, म एउटा भुइँफुट्टा डान्सर हो, यस्तो मजा लाग्थ्यो, नाच्थ्यौँ गाउँथ्यौँ, गर्दा गर्दा अहिले म्युजिक भिडियो डिजिटल फिल्म हुँदै एउटा फिल्म आयो भनेर मैले पनि पहिले भनेको कुरा आजभन्दा झन्डै 15-16 वर्ष पहिलादेखिको कुरा हो होइन। अब यो म कुनै एक्टर ह्यान्डसम हिरो होइन कि एउटा कलाकारितालाई माया गर्ने त्यसको एउटा साँचो एउटा भक्त चाहिँ हो होइन, अलिक छुट्याउन सक्छु र कलाकारिता माया मारेको छैन। तथापि अहिले अलिकति आफ्नो भनौँ न केही केरियर्स, आफ्नो केही कुराहरूले गर्दाखेरि म अलिकति बाहिर देशमा बस्ने भएको हुनाले अलिक सुस्ताएको चाहिँ हो, तर डेफिनेटली मेरो त्यो पनि पाइपलाइनमा छ कि म कति वर्षसम्म कहाँ के कसरी गर्ने भन्ने मेरो प्रोजेक्टहरू पाइपलाइनमा छ। हुनसक्छ त्यो 10 इयर्स बिफोर, हुनसक्छ त्यो 5 इयर्स बिफोर, हुनसक्छ 1 इयर लेटर होइन, तर डेफिनेटली छ। तथापि अहिले एउटा म्युजिक भिडियोमा चाहिँ यसो देखा परौँ न त भन्ने एउटा प्लानिङ पनि छ, सायद हुन्छ होला। Thank you so much.